फेरि अगाडि के अरे टिकटकमा फेरि।
होइन होइन, ए बिमला नानु, हजुरले घरमा बोलाएर भाइलाई के दिएको थियो सुटुको, त्यो भन्नुहोस् ल, पब्लिकमै भन्नुहोस् के दिएको थियो ल।
मैले केही दिएको छैन, केही दिएको छैन।
मैले फेरि बाबुलाई सोध्नु नपर्छ है, म आयुषलाई सोध्छु है फेरि।
सोध्नु सोध्नु
सोध्छु म।
पुरै हुँदैन, यिनीहरूलाई थाहै छैन भनेर सोचेको हो कि के हो?
मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। मैले तपाईँलाई भनेकै थिएँ साथीहरू, जहिले पनि यस्तै नयाँ न्युज र नयाँ हट न्युज चाहिँ लिएर आउँछु, नयाँ भिडियो लिएर आउँछु म चाहिँ एलिजा आइज र अनि अरू जनताहरूको बारेमा, उनीहरूसँग जोडेको जनताहरूको बारेमा। किनभने यहाँ चाहिँ एउटा बहिनीले चाहिँ भन्नु नहुने कुरा चाहिँ बोलेछ र आयुष जनता त एकदमै रिसाएर उसलाई भनिरहेको छ, तिमी चाहिँ भाइलाई के दिएको होला नढाँटिकन भन त, तिमीले भाइलाई के दिएको हामीलाई सबै थाहा छ र तिमीले चाहिँ झुटो कुरा बोल्नु पर्दैन, तिमीले चाहिँ बुहारीलाई त यताउति भुताल्छु भनेर यस्तो भन्यो उस्तो भन्यो भनेर भने हामीसँग रेकर्ड छ, तिमी हामीसँग झुटो कुरा बोल्छौ, तिमी भन त त्यस्तो कुरा तिमी भन्छौ, तिमी भन्छौ यसमा आयुष एलिजा मात्रै यसमा लाखौँ करोडौँ हजारौँजना करोडौँ लाखौँजनाको मान्छेको चाहिँ मन जोडेको छ भनेको छ। त्यस कारण म भन्छु कि बोल्नु पानी प्याच नबोल्नु र बस्नु पानी थ्याच नबस्नु भन्ने यो उखान कहिले पनि नबिर्सनु क्या साथीहरू तपाईँहरू। म त्यस कारणले भन्छु नि, बोल्नु पानी प्याच नबोल्नु, बस्नु पानी थ्याच नबोल्नु। आयुष एलिजालाई चाहिँ मन पराउँछ भन्ने अनि एकजनालाई चाहिँ अलग गर्ने अर्कोलाई भिन्नता गर्ने, यस्तो पाराले त हुँदैन नि त साथीहरू होइन। मन पराएपछि दुईजनालाई मन पराउनु पऱ्यो, दुईजना मात्रै यहाँ त फ्यामिली छ, यहाँ त टिकटक चलाउने फ्यामिली नै रहेछ। यहाँ उहाँले हरेक रिपोर्ट राखिरहेको हुन्छ, कसले के भनिरहेको हुन्छ, कसले के गरिरहेको हुन्छ, कसले के बोल्यो भनेर उनीहरूको ब्लडमा त उनीहरूले हरेक त्यो चाहिँ राखिरहेको हुन्छ टिकटकमा। त्यस कारणले गर्दा बोल्नु पानी प्याच नबोल्नु, मनमा थ्याच नबस्नु र अर्काको आवाजमा आएर केही पनि नबोल्नु होला। पछि आएर चाहिँ यो बहिनीले जस्तै सरी सरी एकदम मैले गल्ती गरेँ, माफ दिनु माफ दिनु मलाई, मैले बोल्नु नआउने शब्द बोलेँ, त्यसको लागि एकदम क्षमा प्रार्थी छु, सरी सरी गल्ती गरेँ भने जस्तो चाहिँ भन्नु नपर्छ। किनभने अब एकदम गल्ती गरेपछि सरी बोलेर थोरै हुन्छ र भने, त्यस कारण एकदम सोचेर भन्नु कि अर्काले भनेर यस्तो एलिजा यस्तो भन्ने मात्रै तपाईँहरू चाहिँ नभन्नु, यो सोचेर बुझेर मान्छे चिनेर मात्रै चाहिँ हरेक कुरा चाहिँ एन्सर गरेर बुझेर भन्नु है भन्न चाहन्छु। र कमेन्ट र म्यासेज गर्नु होला है साथी, तपाईँले हिजो भिडियोमा कमेन्ट गर्नुभएको थिएन, कमेन्ट म्यासेज।
बोलेको छैन, बोलेको छैन।
यसले अनि घर बोलाएर भाइलाई के दिएको भनेर सोधिसक्यो त बाबु क्वेसन।
अनि भाइको फोटो हालिरहेको छ फेरि अगाडि के अरे टिकटकमा फेरि।
होइन होइन, ए बिमला नानु, हजुरले घरमा बोलाएर भाइलाई के दिएको थियो सुटुको, त्यो भन्नुहोस् ल, पब्लिकमै भन्नुहोस् के दिएको थियो ल।
मैले केही दिएको छैन, केही दिएको छैन।
मैले पनि दिएको छैन भनेको छ है सोद्धाखेरि।
फेरि बाबुलाई
पछि चाहिँ म हामी सबै कुरा बुझ्छु, भाइलाई फोन गर्छु भन्दाखेरि चाहिँ पछि चाहिँ यो त अलिकति डराएर थियो भनेको भाइलाई मैले के पनि दिएको छैन, तर मैले भन्नु नआउने कुरा बोलेको छु बहिनी, के अरे बुहारीको बारेमा चाहिँ मलाई एकदम सरी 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 माफी दिनु होला यताउति भनेर तपाईँको आमा त के बाबा के आमा त जान्ने के दियो भनेर चाहिँ भन्दाखेरि चाहिँ कुरा लुकाउँछ, किनभने कुरा लुकाएर लुक्दैन क्या, यो भने ठुलो हो। मैले भनिरहेको थिएँ साथीहरूलाई, एलिजा आयुषको एउटा परिवार छ नेपाली जनता, यो भने ठुलो हो साथीहरू, हजारजना होइन, यसमा लाखौँजनाको मन करोडौँजनाको मन जोडेको छ यसमा। त्यस कारणले गर्दाखेरि यसमा सेपरेट केही पनि हुँदैन, यो हेटर्सको लागि मात्रै हो होइन, हेटर्सलाई के पनि थाहा छैन यस बारेमा, यसमा सेपरेट केही पनि हुँदैन। आयुष एलिसाको माया गर्ने जनताले त यस्तो गर्दाखेरि जनताले कस्तो गर्छ भनेदेखि यो हेटर्सलाई कस्तो गर्ला त, हेटर्सले झन् जे पाइ त्यही भन्दा। त्यस कारणले गर्दा के हुन्छ नि, सत्य बोल्नु होला सबैजना होइन, झुटो नबोल्नु होला होइन, हो छ भने हो भनिदिनु होला, होइन भने होइन भनिदिनु होला। तर यो चाहिँ सबै कुरा यो छ नि, यो बहिनीले यस्तो चाहिँ गर्नु नहुने थियो, तर गऱ्यो कि आयुषलाई गएर चाहिँ बुहारीलाई जे पाइ त्यही भन्ने, बुतल्ने भन्ने, पाकिस्तानको उसमा गएर ब्लडमा गएर टिकटकमा गएर त्यस्तो भन्नु नहुने कि फ्रेम कमाउन भने हो कि यो के गर्न भने हो खै थाहा छैन साथीहरू मलाई त। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु सक्नुहुन्छ तपाईँले होइन। यस्तो यस्तो गर्दाखेरि अरू पनि यस्तो यस्तो गर्दा एलिजा आयुष र अरू पुरा फ्यामिली र हामी सबैजना पनि बदनाम हुन्छ है साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला, किनभने पहिला जति गाली गरे अब त्यो पहिला जति नै अरूले गाली गरे त्यसको लागि नगर्नु भन्न चाहन्छु म होइन, किनभने गाली गरेर केही पनि हुँदैन साथीहरू। उनीहरू उन्नति प्रगति गरिरहेको छ, उनीहरूको यो आइरहेको छ, हल्ला आइरहेको छ, उनीहरू छुट्यो अरे के भयो अरे के भयो, केही पनि भएको छैन। बुहारी नानी केही बुहारी र भनौँ न भाइ केही पनि भएको छैन, आफ्नो घरमा आइसक्यो, नेपालमा आइसक्यो, उनीहरू आफ्नै अहिले भनौँ न आनन्दले बसिरहेको छ, उनीहरू अहिले टेन्सन नलिकन आनन्दले बसिरहेको छ, उनीहरूलाई अझ दिन बस्नु दिनु र उनीहरूको बिजनेसको बारेमा उनीहरू छलफल गरेर चाहिँ कुरा गरिरहेको छ र कसरी अगाडि बढाउनु बिजनेसलाई के आर्टिकल निकाल्ने भनेर यो सबै सल्लाह गरिरहेको छ। र यो हेटर्सहरूलाई त्यो मतलब पनि छैन होइन, हेटर्सहरूलाई मतलब पनि छैन, मतलब नभए पनि यिनीहरूले एउटा न एउटा भिडियो बनाएर किन बनाएन कसो बनाएन भनेर यस्तो भन्छ साथीहरू। किन उनीहरू माया गर्ने मान्छे भन्छ, माया गर्ने मान्छेको नाममा यस्तो एउटा ढोङ्गी आउँछ, एउटा केटी आउँछ र यस्तो विधि चाहिँ भन्छ र पछि बनाएको छैन भनेको छैन भन्छ। तपाईँलाई कस्तो कमेन्टमा।
मैले बाबुलाई सोध्नु नपर्छ है, म आयुषलाई सोध्छु है फेरि।
सोध्नु सोध्नु
सोध्छु म।
पुरै हुँदैन, यिनीहरूलाई थाहै छैन भनेर सोचेको हो कि के हो?
सोध्नु
तपाईँले एउटा कुरा दिनु छ भनेर तपाईँको घरमा बोलाएको अरे, अनि त्यो कुरा प्राइभेसी हो है। के दिनुभएको थियो तपाईँको बाबुबाजेहरू के पूजा साजा गर्छ अरे होइन, भन्नुहोस् छिटो, हामी केही पनि भन्दैन ल, भन्नुहोस् सिधा कुरा भन्नुहोस् है।
के दिएको छैन, के दिएको छैन भाइलाई।
ल मेरो प्राइभेटमा भन्नु है, तपाईँले के दिनुभयो ल यहाँ भन्न मिलेन है, मेरो प्राइभेट मलाई फलो गर्नु इन्स्टामा।
अब दिएको भाइलाई हो, दिएको भाइले हो, जुन भने भाइले भनिसकेछ भने कस्तो कुरा गर्नुहुन्छ हो? दिएकै छैन, लिएकै छैन, के कुरा हो यो?
हो
थाहा छैन भन्ने सोचेको, थाहा छैन भन्ने सोचेको।
मैले मेरो मुखबाट भन्नु नपरोस् है नानु, मेरो मुखबाट भन्नु नपरोस् है, मैले त तपाईँलाई चान्स दिएको ल भन्नुहोस् न।
एकछिन है।
यहाँ मैले भन्यो भने फेरि तपाईँ फेरि यहाँ सबैले गाली खान्छ, त्यही भएर।
मैले भनिहालेँ
साथी।
सरी सरी, मैले गल्ती बोल्यो,
बाबु
हजुर।
सरी सरी, मैले सरी मागेको।
ल बाबु उहाँलाई सोध्नु, उहाँको कुरा सोध्नु आमा। बाबु उहाँलाई भन्नुहोस् त।
होइन, उहाँ आइडियामा चाहिँ खास के अरे भाइलाई मात्र माया गर्न आउने, बुहारीलाई मात्र माया गर्न आउनुभएको कि फेम लिन आउनुभएको खास भन्दाखेरि सिस्टर चाहिँ?
मैले त भाइ बुहारीलाई नै माया गरेको।
अनि तपाईँले त गाली गर्नु
कस्तो लाग्छ? केटी त फ्रेम लिनुको लागि नै आएको हो र भाइरल हुनुको लागि नै आएको हो, यो अरू त केही पनि होइन। भाइले भन्यो नि तपाईँ एलिजालाई के अरे भाइबरलाई माया गर्छ है गर्दैन, भाइबरलाई माया गर्छ, तपाईँले भाइबरको लागि आयो कि कसको लागि फ्रेमको लागि आयो भन्दा चाहिँ होइन म त भाइबरको के अरे म आयुषको लागि आएर एलिजाको लागि आयो भन्थ्यो नि होइन। त्यसले भन्यो नि। अनि अब त्यो केटाले के भन्यो, त्यो भाइले के भन्यो भने त्यसो भए तपाईँले एलिजालाई किन गाली गरेको पाकिस्तानको बोर्डमा गएर भनेर, यो फ्रेम लिनुको लागि आयो क्या मेरो भाइ, प्यारो भाइ, तिमीहरू बुझ न, यो सबै फ्रेम लिनुको लागि आयो क्या, यो केही पनि होइन। यो आयुष के अरे एलिजाको फ्यान भन्ने, आयुषको फ्यान भन्ने, यो सबै यो फ्रेम लिनुको लागि आयो। नत्र भए अर्काको बोर्डसम्म गएर गाली गर्छ त, एलिजालाई गाली गर्छ त, भाइ बहिनीलाई एलिजालाई किन गाली गरेको त त्यसो भए? यो सबै नौटङ्की हो यिनीहरू, के नौटङ्की हो यिनीहरू, केही पनि होइन भाइ, यिनीहरूको नौटङ्की हो। अब के गर्ने हो, अब भाइहरूले नै गर्नु, भाइहरूको बोर्डमा छ सबै जनताको भन्नु न के गर्ने अब यसलाई चाहिँ के गर्ने हो, अब आफै गर्नु होला र कमेन्ट मेसेज गर्नु होला साथी है, साथीहरू सबैजना जनताहरू।
अनि बुहारीलाई गाली गर्नुभएको थियो त अनि उता उहाँ पाकिस्तानीको ब्लडमा गएर कुट्न जानुभयो त? कुट्न जानुभएको तपाईँ? आमामा कुट्न भएको तपाईँले
कुट्न गएको रे। कानले, मेरो कानले खुद सुनेको छु यो कुरा, मेरो कानले खुद अरूले भनेको म त्यो भाइले रेकर्ड गरेको छ, बेलुका उठ्छ दिन्छु भनेको छ, बेलुका हाल्छु।
रेकर्डिङ। अनि यस्तो हो के सिस्टर, कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले माया गरेपछि एकजनालाई मात्र माया गर्ने, एकजनालाई मात्र माया त तपाईँहरूले माया गरेको कस्तो खालको माया गरेको यो? त्यो आफ्नो स्वार्थ आफ्नो त्यो गर्नलाई गरे जस्तो माया गरे जस्तो भयो नि त, होइन र? माया गर्ने भनेपछि बराबर दुवैजनालाई बराबर गर्ने हो कि यहाँ कोही पनि हुन्छ नि।
दुवैजनालाई माया गरेको भाइ।
तपाईँको घरमा झगडा हुँदैन ल भन्नु त मलाई, तपाईँको घरमा झगडा भयो भने अनि तपाईँको सासु तपाईँको के अरे सासु ससुराले आएर चाहिँ ए मेरो छोरी ठिक, मेरो छोरी ठिक भन्छ कि दुईजनालाई सम्झाएर?
पनि ठिक हो नि, झगडा त सबै घरमा हुन्छ नि, आफ्नो आफ्नो फ्यामिली घरमा हुन्छ, कसैको दाजु र भनौँ न भाइको झगडा हुन्छ, कसैको बुढाबुढीको झगडा हुन्छ, कसैको आमा र बाउको झगडा हुन्छ, कसैको भनौँ न दाजुभाइको झगडा हुन्छ। झगडा घरमा कसैको नहुने नि, सबै घरमा झगडा हुन्छ। तर है मैले चाहिँ भन्नु खोजेको झगडा भयो भने मिलाएर राख्ने हो कि एकजनाको सपोर्ट गर्ने र अर्कोलाई नसपोर्ट गर्ने होइन क्या, दुईजनालाई सपोर्ट गरेर सम्झाउने हो क्या। जस्तो यो बहिनीले चाहिँ यो भनौँ न यसले चाहिँ यो बहिनीले चाहिँ गरेको छैन, आयुषलाई सपोर्ट गर्ने अनि एलिजालाई चाहिँ गाली गर्ने के भनौँ पाकिस्तानको बोर्डमा गएर त्यस्तो गर्नु मिल्दैन। त्यस कारणले गर्दाखेरि यसले चाहिँ सरी मागेको छ, सरी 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 सरी, मैले यस्तो गल्ती चाहिँ नबोल्नु पर्ने थियो, मलाई गल्ती बोलेँ, मलाई माफ दिनु होला भनेर बोर्डमा चाहिँ बोलेको छ साथीभाइको अगाडि। त्यसले त्यही पनि साथीभाइले चाहिँ यसलाई माफ चाहिँ दिएको छैन, यस्तो भन्नु नआउनु थियो तपाईँले भन्यो, यस्तो किन सपोर्ट गर्नु भयो, दुईजनालाई सपोर्ट गर्नुपर्ने तपाईँले, किनभने तपाईँले चाहिँ दुईजनालाई सपोर्ट गरेको छैन, तपाईँले यस्तो भन्नु नआउनु, तपाईँले यस्तो भनेको छ भनेर। तर हुनु पनि हो साथीहरू, किनभने सपोर्ट भनेपछि दुईजनाको नाम जोडेपछि दुईजनालाई सपोर्ट गर्नु पऱ्यो क्या। किनभने चाहिँ अब आयुषलाई त गर्ने अनि आयुषको बुढीलाई चाहिँ बुहारीलाई चाहिँ नगर्ने त्यस्तो नि हुन्छ त काहीँ, उसले के गरे अरे बिचरा कठाइ भएर त्यस्तो के गरे अरे भन त। त्यस कारणले साथीहरू यो अहिले भइरहेको छ नि झन् हेटर्सको लागि झन् यो एउटा नयाँ एउटा उस हुन्छ क्या, यो भिडियो बनाउन, ओहो उनीहरूको फ्यानमाथि त यस्तो हुँदो रहेछ भनेर उनीहरू त अब यसमा नि भिडियो बनाउँछ होला, नबनाइसके पनि होला साथीहरू होइन। म त्यस्तो युट्युबमा धेरै सर्च गरेर त हेर्दैन होइन, यिनीहरूले बनाइसके पनि होला र अब बनाउँदैछ होला साथी, किन यस्तो भिडियो यिनीहरू त केही एउटा न्युज आउनै हुँदैन होइन, बनाइहाल्छ कि यिनीहरू काम भनेकै आएछ र एलिजाको कुरा कसले काट्ला र यसमा भिडियो बनाउला भनेर बस्ने हो यिनीहरू साथीहरूलाई। मैले अहिले पनि भनेको छु, पहिला पनि मैले भनिरहेको छु, यिनीहरूले भिडियो बनाइरहेको साथीहरूलाई, किनभने यिनीहरूलाई बोल्ने बाटो दियो क्या त्यो बहिनीले। अब यसले जस्तै एलिजालाई गाली गर्यो नि, अब बोल्ने बाटो दियो क्या हेटर्सहरूलाई, बोल्ने बाटो दियो र अब हेटर्सहरूले चाहिँ भनौँ न भिडियो नबनाउला भन्ने छैन, यिनीहरूले चाहिँ बनाउँछ होला सायद। अब होइन यिनीहरूको कामै त्यही त हो, यिनीहरूको काम छैन अब के गरी बस्दैन, अब कसले गाली गर्छ के गर्छ यसको बारेमा भिडियो बनाउनु पऱ्यो भनेर अब हुँदा हुँदा अब तुलसाले पनि भिडियो बनाउँछ निकाल्छ अरे, आफ्नै फ्यानले त यस्तो भन्छ, आज फ्यान फ्यान भन्थ्यो होइन, आइस एलिजा भनेर भन्छ क्या, नबनेन भन्छ। एउटा सानो गल्तीले गर्दाखेरि, एउटा सानो सलाइको काठीले गर्दाखेरि पुरा जङ्गलै खरानी हुन्छ क्या साथी। त्यस कारणले गर्दाखेरि बोल्दाखेरि एकदमै मुखमा चाहिँ लगाम लगाएर मुख सम्हालेर चाहिँ बोल्दा चाहिँ राम्रो हुन्छ भन्नु कुरो खुल्ला लागेको र बस्दाखेरि चाहिँ बस्नु पायो भने चाहिँ प्याच के अरे भन्नु भने थ्याक्क नभनी बोल्नु भने प्याच त नबोल्नु होला साथीहरू भन्न चाहन्छु म चाहिँ। आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। यस्तो यस्तो भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला र कमेन्ट र मेसेज गर्नु होला है त मेरो प्यारो प्यारो साथीहरू।